नमस्कार, तपाईँलाई आज म एउटा इम्पोर्टेन्ट कुरा सेयर गर्न चाहन्छु। यो थाहा भएको कुरो तर नथाहा भएको जस्तो हुनसक्छ। हेर्नुहोस् है, कसरी भन्दाखेरि तपाईँले याद गर्नुभएको छ, हाम्रो वरिपरि तपाईँको फुलको बगैँचातिर अथवा कुनै बोट बिरुवाहरू हामी त्यो भएको ठाउँमा होइन, कुनै बोट बिरुवा हामीले हुर्काइरहेको छौँ भने त्यसकै वरिपरि के आइदिन्छ, घाँस आउँछ होइन। अनि त्यो घाँस आइसकेपछि नेचुरली हामी के गर्छौँ, त्यो घाँस निकाल्छौँ नि। किन भन्दाखेरि त्यो घाँस ननिकाल्दा त्यसको तत्त्वहरू तपाईँको त उसले खाइदिन्छ होइन। अनि उस्तै भयो भने तपाईँको त्यो बोट पनि मर्न सक्छ। हेर्नुहोस् है, अब इम्पोर्टेन्ट कुरा हेर्नुहोस् है, फेरि त्यहाँ बुझ्नुपर्ने कुरा अर्को, तर त्यही घाँसहरू नि तर के हुन्छ, त्यही घाँस भए तापनि तर त्यो जुन बिरुवा अथवा रुख भनौँ न होइन, त्यो बिरुवा सानो बिरुवा तपाईँको रुख भइसक्छ नि हो, त्यतिखेर त्यो वरिपरि घाँसले फेरि केही असर गर्न सक्दैन। किन भन्नुहोस् न, त्यो सानो हुँदाखेरि ऊ विक हुन्छ, कमजोर हुन्छ होइन। तर जब ऊ स्ट्रङ हुन्छ नि होइन, बलियो हुन्छ नि, उसको जराहरू यसरी फैलिएको हुन्छ कि तपाईँको त्यो जमिनको मुन्तिरबाट उसले आफ्नो पोषण तत्त्व लिइसक्न सक्छ होइन, लिन सक्छ। भनेपछि त्यस्तै हामी पनि जब कमजोर हुन्छ नि होइन, त्यो कमजोर भएको अवस्थामा के हुन्छ, हामीलाई सानोतिनो कुराहरूले एट्याक बढी गर्छ क्या। तर हामी जब एकदम स्ट्रङ आफूमै पूर्ण छौँ नि हो, त्यतिखेर हरेक कुराको तपाईँको त्यो च्यालेन्जेस हन्ड्रेड थन्डर जति जस्तो आए पनि त्यो अवस्थामा के हुन्छ भन्दाखेरि नेचुरली हामी के गर्छौँ, त्यसमा डिफिक्ट तपाईँको हामी फाइट गर्न सक्छौँ। भनेपछि त्यो अवस्थामा चाहिँ हामीले जित्न सक्छौँ होइन। र अर्को महत्त्वपूर्ण पक्ष के छ भन्दाखेरि यो यही प्रसङ्गमा हेर्नुहोस् है, कहिलेकाहीँ अर्को इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरो के हुन्छ, त्यो घाँस तपाईँको नेगेटिभ पक्ष हो नि होइन। नेगेटिभ पक्ष भनेको हामीले वरिपरि नेगेटिभ साथीभाइको सर्कल पनि यसरी हटाउनु पर्ने हुन्छ। हेर्नुहोस् है, यो कुरा हामीले बुझ्नु पर्यो। र अर्को झन् महत्त्वपूर्ण कुरो के हुन्छ भने नेगेटिभ मात्रै होइन, पोजिटिभ कुरा पनि इम्पोर्टेन्ट छ यहाँ। किन भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जस्तै मान्नु यो सानो बोट मेरो सँगसँगै बोट अर्को पनि बोट छ, अथवा मान्नु त एउटा बेस्ट इक्जाम्पल धानको ब्याट तपाईँले देख्नु भएको छ नि होइन। धानको ब्याट राख्दाखेरि के हुन्छ भन्दाखेरि त्यो धान एकै ठाउँमा तपाईँको छरिन्छ। हेर्नुहोस् है, त्यो धानलाई हो। अब त्यो धान तपाईँको के हुन्छ भने जब एउटा लेभल यत्रो यत्रो हाइट हुन्छ तपाईँको 7-8 होइन इन्चको, अनि के हुन्छ भन्दाखेरि त्यसपछि गएर त्यो धानको ब्याटबाट धानलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि निकालेर तपाईँको अन्त सार्नुपर्छ होइन। यदि त्यो नसार्ने हो भने आखिर त्यो धान हेर्नुहोस् है, यहाँ धान सबै हामीलाई इक्वली इम्पोर्टेन्ट छ त्यो ब्याटमा राखेको हो, तर त्यही इम्पोर्टेन्ट छ, अब त्यही होस् भने हामी छोड्ने हो भने के हुन्छ, केही समयसम्म त्यो हुर्किन्छ, त्यसको तत्त्व पाउन्जेल होइन, एउटा नेचुरली यो लेभलसम्म बढ्ला, यो लेभलसम्म बढ्ला, तर जुन रूपमा त्यो फर्स्ट आएर तपाईँको कोसा लाग्नुपर्ने अथवा धान फल्नुपर्ने नि त्यो फल्न सक्दैन। त्यतिखेर त्यसपछि त्यो अवस्था बिचमा चाहिँ तपाईँको कति त डढेरै मर्छ, कोही कोही लागे जस्तो मात्रै हुन्छ, तर पूर्ण रूपमा त्यो सफल हुन सक्दैन। कुरा बुझ्नुहोस् है, यहाँ इम्पोर्टेन्ट। भने धान त सबै धान थियो नि होइन, तर धान एउटै भए पनि बिरुवा एउटै भए पनि कहिले के हुन्छ भन्दा सेम बिरुवा तपाईँको 3-4वटा एकै ठाउँमा आयो अथवा भने त्यो अवस्थामा पनि हामीले त्यसलाई के गर्छ, निकालिदिनु पर्ने हुन्छ। हेर्नुहोस् है, कुरा बुझिरहनु भएको छ नि तपाईँले।